प्रत्यक्ष प्रसारणमा सहभागी हुनुहुने सम्पूर्णमा हार्दिक स्वागत गर्दै र आफ्ना केही कुराहरू आज तपाईहरूलाई मैले निमन्त्रणा गर्नुपर्ने विषयवस्तुमा केही कुरा म जानकारी गराउन म चाहन्छु। हाम्रो कार्यक्रम अब सुरु भइसकेको छ। आजको विषय सामाजिकसमस्या। हाम्रो समाजमा धेरै प्रकारको समस्याहरू हुने गर्छ। हामी मानिसको क्रियाकलापले समाजमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा समस्या उत्पन्न गराउने गर्दछ। यस्ता कार्यले एकजना मात्रै नभई समाजमा बस्ने मानिसहरूलाई असर पार्ने गर्दछ र समाजमा केही बाधा अडचन तथा कठिनाइ आउनु नै एक किसिमको सामाजिकसमस्या हो। जस्तै लागु औषधको दुरुपयोग, हिंसा, महिला विरुद्धको हिंसा, चोरी डकैती, अपहरण, हत्या, बलात्कार, भ्रष्टाचार, रक्सी सेवन, घरेलु समाजमा विकृति निम्ताइरहेकै हुन्छ। त्यसकारणले गर्दाखेरि यो समस्यालाई न्यूनीकरण गर्नको लागि नेपालका तीन तहका सरकार, परिवार, समुदाय र सरोकारवालाहरूले यस विषयमा संवेदनशील भएर चाहिँ साथ लाग्ने पहल गरौँ भन्ने अभिप्रायको साथ यो कार्यक्रम हामीले ल्याएका हौँ। आजकल बालबालिकाहरू, युवा युवतीहरू सामाजिक क्रियाकलापमा पहिलेको तुलनामा भन्दा कम रुचि राख्ने भएको हुनाले यसले समाजको महत्त्वबारे कम बुझ्ने गर्दछ, जसले गर्दा समाजको विकास नीति निर्धारणमा धक्का पर्न जान्छ। त्यसैले यो समस्याको अन्त गर्न हामी सबैको साझा दायित्व भएको हुनाले यसै विषयमा रहेर समाजलाई कसरी उजागर गर्ने, कसरी व्यवस्थित गर्ने र सम्पूर्ण महत्त्वपूर्ण साथीहरू यहाँ आउनु भएको छ। रामसुन्दर राजवंशीहरू, गौरव भट्टराई, अभिषेक भट्टराई र निर्मल रामसुन्दर राजवंशीजी, रामसुन्दर राजवंशीजी, जय नेपाल, नमस्ते, जय नेपाल।
नेपाल, जय नेपाल।
म केही भनौँ? टिकटक प्रत्यक्ष प्रसारणमा सहभागी हुनुहुने सम्पूर्णमा हार्दिक स्वागत गरेँ है।
ठिक छ, ठिक छ, ओके।
फेरि पनि अघि पनि मैले स्वागत गरेकै हो।
जय नेपाल, जय नेपाल।
जय नेपाल करिश्माजी, जय नेपाल।
आवाजै क्लियर आएन त, आएन।
क्लियर छैन? क्लियर भयो? आवाज आयो? सुनियो?
ल जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
हेलो, जय नेपाल, जय नेपाल। अघि मैले केही कुराहरू राखेको थिएँ कार्यक्रम सुरु गर्दै गर्दा, केही बुझियो?
अहिले डिस्टर्ब के बुझ्नु, के बुझ्नु?
बुझिएन भने म फेरि पनि पुनः दोहोऱ्याउन चाहन्छु तपाईँहरूको पर्मिसनले।
बुझिरहेको छैन त किन?
ल तपाईँहरू सबैले आवाज सुनियो भनेपछि मात्रै म कार्यक्रम सुरु गर्छु है त। पहिला सुरु कार्यक्रमको उद्देश्य नै नबुझिकन के कुरा राख्ने होइन त? कार्यक्रमको उद्देश्य बुझ्नु पर्यो। नेटको प्रब्लम छ त्यसैले होला।
जय नेपाल।
जय नेपाल। तपाईँहरू कहाँबाट हो? नेट स्लो छ भन्ने हुन्छ।
क्लियर छैन,
मेरो आवाज सुनिँदैन? यो कार्यक्रमको मैले एक घन्टाको लागि राखेको थिएँ।
सबै क्लियर छ? नेपाल।
मेरो क्लियर छ। 6:30 बजेदेखि 7:30 बजेको कार्यक्रम हो। अघि प्राविधिक कारणले गर्दा अलिकति ढिलो भयो।
अरू सबैको क्लियर छ त?
हजुर, क्लियर छ। आजको विषय सामाजिकसमस्या।
हाम्रो समाजमा धेरै प्रकारको समस्याहरू हुने गर्छ। हामी मानिसको क्रियाकलापले समाजमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा समस्या उत्पन्न गराउने गर्दछ र यस्ता कार्यले एकजना मात्र नभई समाजमा बस्ने मानिसलाई असर पार्ने गर्दछ। समाजमा केही बाधा, अडचन तथा कठिनाइ आउनु नै एक सामाजिक समस्या हो। सुन्दै हुनुहुन्छ नि?
सुन्दैछु।
जस्तो उदाहरण, सामाजिक समस्याको उदाहरण के हो भन्दाखेरि लागु औषध भयो, तपाईँको चाहिँ लागु औषधको दुरुपयोग, हिंसा भयो, महिला विरुद्धको हिंसा भयो, चोरी डकैती, अपहरण, हत्या, बलात्कार, भ्रष्टाचार, रक्सी सेवन, घरेलु हिंसा, यी सबै सामाजिक समस्याहरू छन्।
दुईजना मात्रै हो त।
त्यसकारण यो समस्यालाई न्यूनीकरण गर्नको लागि नेपाल सरकारका तिनै तह, परिवार, समाज, सरोकारवालाहरूले यस विषयमा संवेदनशील भएर लाग्नुपर्छ भन्ने अभिप्रायले यो कार्यक्रम गरिएको हो। र आजकल बालबालिकाहरू र युवा युवतीहरू सामाजिक क्रियाकलापहरूमा कम रुचि देखाएको देखिन्छ। यो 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 यसले गर्दा चाहिँ पहिला र अहिलेको बालबालिकाहरूमा धेरै भिन्नता छ समाजप्रति। यसको मतलब मैले नेगेटिभ नसोच्नु होला, पहिला पहिलाको र अहिलेको चाहिँ बालबालिकाहरूमा चाहिँ समाजप्रति कम रुचि देखाएको यो मानेमा छ कि यो यस्तै किसिमको आजकल बालिका युवा युवतीहरूले चाहिँ यस्तो क्रियाकलापहरू चाहिँ गरेको खण्डमा चाहिँ समाजको महत्त्वबारे कम बुझ्छ, जसले गर्दा चाहिँ समाजको विकास नीति निर्माणमा धक्का पर्न जान्छ र यसले त्यसकारणले गर्दाखेरि यो समस्याको अन्त गर्न तपाईँ हामी सबैजनाको चाहिँ साझा दायित्व हुन आउँछ। र यो साझा दायित्व हुनलाई कसरी के के गर्ने र सामाजिक समस्या त धेरै छ, तर हामी अहिले फोकस हामी खालि युवाहरूलाई गरौँ। अहिले तपाईँको अघि मैले धेरै कुराहरू भने, उदाहरण दिएँ, तर हामी यो समाजमा चाहिँ युवाहरूलाई सामाजिक उत्तरदायित्व दुर्व्यसन हुनुबाट कसरी रोक्ने यतातिर ध्यान केन्द्रित गरी सबैजनाहरूले ध्यान केन्द्रित गरेर नै आफ्नो विचार राखिदिनु हुनेछ भन्ने मैले आशा लिएको छु। र म अब तपाईँहरूलाई यो कार्यक्रममा बोल्नको लागि मैले यहाँ देखिरहेको छु रामसुन्दर राजवंशीजी। रामसुन्दर राजवंशीजी, तपाईँले आफ्नो कुरा राख्न सक्नुहुन्छ।
नमस्कार, जय नमस्कार।
नमस्ते।
यो अब सामाजिक समस्याका कुरा यहाँले राख्नुभएको एकदमै सान्दर्भिक छ अहिलेको परिस्थितिमा। वास्तवमा सामाजिक समस्या भनेको मानव सूचाङ्कहरूमा पर्ने समस्या हो। यसमा सबैको यसमा सामाजिक उत्तरदायित्व हुन्छ, सामाजिक जिम्मेवारी छ यसलाई समस्याको समाधान गर्नको लागि। र यो गाउँ टोल को कुरा गर्दा समस्यै समस्या छ, सामाजिक समस्याहरू। यसमा सबै जनप्रतिनिधि, सामाजिक सरोकार राख्ने सङ्घ संस्थाहरू लागि परिरहेको छ। त्यही पनि समाज, हाम्रो समुदाय समस्याग्रस्त नै छ। यसमा अब सबैले यसलाई यो सामाजिक समस्यालाई न्यूनीकरण गर्नका लागि सबैले आफ्नो तहबाट जागरुक हुनु जरुरी छ। यसलाई कसरी समस्याको समाधान गर्ने भन्ने कुरामा सबै एकबद्ध भएर लाग्नुपर्ने परिस्थिति छ। यो विषयहरूमा अझै हामीले यहाँहरूले जुन समस्या के अरे सामाजिक समस्या कुरा राख्नुभयो, त्यसलाई मेरो विचारमा यसलाई चाहिँ अब पर्टिकुलरली गरी एकदम पार्टिकुलरली गरी शीर्षक अनुसारले चाहिँ यसमा अझै सामाजिक समस्याहरूले चाहिँ अब छलफल गर्दा, बहस गर्दाखेरि चाहिँ मेरो विचारमा राम्रो हुन्छ जस्तो मलाई लागेको छ।
सामाजिक समस्या
र यसलाई अझ यसलाई यो एउटा महत्त्वपूर्ण कुरा के छ भने अब जनचेतनाको स्तरलाई पनि बढाउनु पर्ने अवस्था छ। अहिले जनचेतनाको स्तर एकदमै घट्दो छ र यो जनचेतनाको स्तर घट्नुको मुख्य कारण के हो भन्दाखेरि शिक्षा नै हो। शिक्षालाई जबसम्म हामीले बढावा दिँदैनौँ तबसम्म हामीले हाम्रो जनचेतनाको स्तर बढ्दैन र हाम्रो सामाजिक समस्याको पनि समाधान हुन कठिनाइ छ जस्तो मलाई लागेको छ। त्यसैले यसलाई अब अझ यसलाई प्रभावकारी ढङ्गबाट सञ्चालन गर्नका लागि, प्रभावकारी ढङ्गबाट सामाजिक समस्याको लागि समाधानका लागि सबैले आफ्नो तहबाट लाग्नुपर्छ जस्तो मलाई लागेको छ।
धन्यवाद। भयो होइन?
अरू केही?
सक्यो? अरू केही छ?
अरू साथीहरू होइन, साथीहरू अरू केही छ कि?
पछि फेरि छुट्यो भने फेरि भन्नु होला है। निर्मल,
होइन, ठिक छ।
मैले अघि देखिरहेको थिएँ गौरव भट्टराई,
अरू साथीहरू छ कि?
गौरव भट्टराई मैले देखिरहेको थिएँ। अर्को हुनुहुन्छ विजय कोइरालाजी, विजय कोइरालाजी हुनुहुन्छ। विजय कोइरालाजी केही सुन्नुभयो कि भएन?
हामीले कुरा गर्ने हो कि अरू कोही छैन कि? आओ साथीहरू, सुरु सुरु हो, सुरुवात हो, बोल्नु पर्यो साथीहरू आफ्ना विचार तर्कहरू।
होइन, छ, आइरहेछ, कोही बोलिरहेको छैन। आउनु त आइरहेछ, कोही बोलिरहेको छैन।
आजदेखि स्टार्टिङ त हो।
आज एउटा प्रयोग हो, हामीहरूले यहाँ सुन्दैछु। विजय कोइरालाजी सुन्दै हुनुहुन्छ अरे उहाँले। विजयजी, विजय सर हाम्रो अहिले प्राध्यापक पनि हुनुहुन्छ, उहाँले आफ्नो के कुराहरू राखिदिनु भयो हुन्थ्यो होला केही सामाजिकसमस्या सम्बन्धी? यो मैले अघि पनि मैले राखेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन? सुन्नुभयो हो विजय सर?
सबैलाई
निर्मल राजवंशी, निर्मल राजवंशी, निर्मल राजवंशी पनि हजुर।
अब साथीहरू कतै व्यस्त छन् कि? साथीहरू कतै व्यस्त छन् कि?
मनोज कार्कीजी भन्ने आउनु भएको छ। ए मन्जु कार्की, मन्जु कार्की।
मन्जु कार्की, मन्जु कार्की होइन, मन्जु कार्की,
महिलाहरू कोही हुनुहुन्न क्या?
झर्ना रावतजी पनि हुनुहुन्छ।
झर्ना राउतजीले पनि भने हुने हो। केशर बस्नेतजी पनि देखिरहेको छु मैले। केशर बस्नेतजी,
यो टिकटक लाइभ हेर्दा यो उहाँको चाहिँ युवा जागरण।
मैले 7:30 बजेको लागि यो कार्यक्रम 6:30देखि 7:30 बजीसम्म भनेको थिएँ। यो हाम्रो अहिले आजदेखिको यो पहिलो प्रयोग हो। टिकटक मार्फत जनचेतनामूलक कार्यक्रम गरौँ भनेर यो कार्यक्रम सुरुवात भएको हो। समाजमा धेरै किसिमको समस्याहरू भएको कारणले गर्दाखेरि यो कार्यक्रम गर्नुपर्ने जरुरी भएको हो। तपाईँको लागु औषध भयो, दुरुपयोग भयो, लागु औषध दुरुपयोग भयो, हिंसा भयो, महिला हिंसा भयो, होइन, हत्या, बलात्कार, भ्रष्टाचारहरू, रक्सी सेवन गर्ने सामाजिक समस्याहरू धेरै भएको हुनाले यसलाई कसरी चाहिँ अब जनचेतना गर्न सकिन्छ, बहसको रूपमा ल्याउँ भनेर नै आएको हो।
अब यो यस्तो भयो कि यसलाई के गरौँ भन्दाखेरि नि, यो हाम्रो यो सामाजिक समग्र समस्या भयो कि
भन्नुहोस् त रामसुन्दरजी,
अब यो हाम्रो समग्र रूपमा सामाजिकसमस्या भयो होइन, समग्र रूपमा भयो।
समस्या भयो विषयवस्तुमा।
अब स्पेसली चाहिँ शीर्षकमा चाहिँ स्पेसल शीर्षक चाहिँ दिएर चाहिँ गर्दा बेटर हुन्छ कि,
अघि मैले भनेको थिएँ युवालाई नै फोकस गरेको थिएँ।
किनभने सामाजिक
अघि मैले रामसुन्दर सरले चिन्नुभएको भएन, अघि सुन्नुभएको भएन, मैले अघि धेरै समस्याहरूमध्ये युवालाई दुर्व्यसनबाट हुनुबाट कसरी रोक्ने र सामाजिक उत्तरदायित्व युवालाई कसरी गर्ने भनेर अघि मैले भनेको थिएँ। अघि मैले भनिसकेको छु, किनभने सामाजिकसमस्या थुप्रै छ तपाईँको, धेरै छ।
हो,
अब स्कुलमा पनि छ विद्यार्थीहरू, हेर्नु न, स्कुलमा चाहिँ अस्ति भर्खर विराटनगरमा घटना घट्यो, दुईजना बच्चा गायब भयो, पछि फेरि फेला पर्यो, के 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 भेट्यो रे, त्यो दुर्व्यसन सामानहरू के के भेट्यो भन्ने पनि आएको छ, सुन्नुभएको होला नि तपाईँहरूले सामाजिक सञ्जालमा, होइन?
धेरै छ, धेरै छ। हो, हो, समाचारमा सुन्नु।
त्यस कारणले गर्दाखेरि हरेक कुराहरूमा अब परिवार भयो, समाज भयो, सरकारवालाहरूले यसलाई कसरी लिइरहेछ भनेर मैले विभिन्न समस्याहरू भए पनि यो चाहिँ युवालाई चाहिँ फोकस गरेर चाहिँ गरौँ भन्ने खाले।
अब यो विषयमा त अब सबैले आफ्नो तहबाट अब काम सङ्घ संस्थाहरूले काम गरि नै रहेको छ होइन, जनप्रतिनिधिहरू लगायतले काम गरि नै रहेछ। अब यसलाई अब त्यही त हो, अब सबैको यो यसलाई अब यो समस्याका समाधानका लागि सबै आफ्नो तहमा जिम्मेवार नै हो।
गौरवजी आउनुभयो होला। गौरवजी,
गौरवजीको केही छ कि? मैले त भनिसकेँ कति भन्नु अरूलाई।
गौरवजी तपाईँले त भन्नुभयो छुट्या छ भने फेरि भन्न सक्नुहुन्छ। जसले बोल्ने हो त्यहाँ यसो रिपोर्ट गर्नु होला है।
गणेश खरेलजी पनि हुनुहुन्छ, लक्ष्मी
लक्ष्मी गुरुङ,
विष्ट जोइन गर्नुभएको रहेछ।
प्रज्वल छेत्री, माथि तान्नु न भन्छ फेरि,
माथि तान्नु लु
क्यामेरा तान्नु भनेको होला क्या मलाई। ल भयो होला, अब
उसले बोलेको पाउने
पाइने।
भयो
पर पर्सनले
गौरवजी भयो।
लक्ष्मी गुरुङ विष्टजी पनि आउनुभएको छ।
के भन्छ माथि तान्नु भन्छ, के भने माथि तान्नु नभने के हो?
माथि तान्नु न ठिकै हो।
के भने के तान्नु हो? ए रिसेप एसेप्ट गर्नु भनेको रहेछ उसले।
अन्तिममा सबैले सिकाउने भनेको हर्कले रहेछन् कि।
हजुर,
हजुर,
जय नेपाल है।
जय नेपाल, जय नेपाल राजुजी, जय
जय नेपाल, जय नेपाल।
के छ कार्यक्रमको मोडालिटी तपाईँहरूले बुझ्नुभयो?
नेपाल। हजुर,
कार्यक्रमको मोडालिटी बुझ्नुभयो कि बुझ्नु भएन?
अलिअलि बुझियो।
अघि सुन्नुभयो बोल्दाखेरि?
सुने सुने।
ए ल, यसै विषयमा अब सामाजिकसमस्या हाम्रो माझमा अहिले केशर बस्नेतजी आउनु भएको छ। उहाँलाई मैले के अनुरोध गरेँ भन्दाखेरि सामाजिकसमस्या धेरै नै छ, अघि नै भने तपाईँले खालि युवालाई फोकस गरेर युवालाई सामाजिक उत्तरदायित्व र यो दुर्व्यसनबाट चाहिँ कसरी चाहिँ मुक्त राख्ने भन्ने विषयलाई फोकस गरेर केही कुरा राखिदिनुहुन्छ कि भन्ने हामीले विश्वास लिएका छौँ।
ए धन्यवाद राजुजी, धन्यवाद। अब पहिले त्यस्तै हामीलाई चाहिँ सामाजिकसमस्या भन्ने मात्र कुरा आयो, त्यस्तो स्पेसिफिक त थिएन होइन।
हो।
अब मुलुकमा समस्याहरू त चाङको चाङ छन् होइन। एउटा समस्या गरिबी भयो, शिक्षामा चाहिँ अब चाहिँ पहुँच, जनताको चाहिँ पहुँच अब चाहिँ अहिले पनि चाहिँ कमै छ। बेरोजगारी समस्या छ, महिला हिंसा र चाहिँ लैङ्गिक असमानता छ, स्वास्थ्य सेवामा अहिले पनि असमानता छ। अब भ्रष्टाचार भन्नुहोस्, जातीय विभेद भन्नुहोस्, सरकारी नीति कार्यान्वयनको कमजोरी भन्नुहोस्, नैतिकताको गिरावट भन्नुहोस्, पर्यावरण प्रदूषण, जलवायु परिवर्तनका कुरा भन्नुहोस्, राजनीतिक अस्थिरताका कुराहरू, धेरै यो चाहिँ चाङको चाङ समस्याहरू छन् मुलुकमा हेर्नुहोस्। त्यस्तै अब बसाइसराईका समस्या, अब ठुलो मुलुकसँगको चाहिँ व्यापार घाटा हाम्रो देशको, अब कृषकहरूका समस्या छन्, उद्योगीका समस्या छन्, व्यापारीका समस्या छन्, अब युवा शक्तिहरू पलायन भइरहेछन्, धेरै समस्याहरू छन्।
अलिकति महिलालाई पनि फोकस गरेर भनिदिनु न।
अब मुख्य कुरो यो मध्ये जुन युवाहरूलाई भन्नुभएको छ, युवाहरू अहिले चाहिँ एउटा हाम्रो मुलुकबाट जसरी पलायन भएका छन् यो चुनौतीको विषय होस्, देशको लागि दुर्भाग्य हो। हेर्नुहोस्, अब पढालेखा युवाहरू युरोप, अमेरिका, अस्ट्रेलिया हेर्नुहोस्। अब अलिकति कम पढेका युवाहरू चाहिँ खाडी मुलुक,
तपाईँ पनि राख्नुहोस्।
कतार भन्नुहोस्, मलेसिया भन्नुहोस्, दुबई भन्नुहोस्, मलेसिया, साउदी भन्नुहोस्, लाखौँ लाख युवाहरू, 40-45 लाख एभोभ युवाहरू चाहिँ अहिले चाहिँ विदेशमा पलायन छन्। र यहाँ चाहिँ अब नेपालमा अहिले अवस्था अलिकति नाजुक भएर गएको छ। पहाडतिर हेर्नुहुन्छ भने अहिले चाहिँ बुढाखाडा मान्छेहरू मात्र छन्, जसलाई चाहिँ अब बिरामी पर्दा मलामी जाँदा मान्छे नहुने अवस्था छ। स्वास्थ्य उपचारको लागि चाहिँ अब लैजाने स्वास्थ्य चौकी, हस्पिटल लाने मान्छे छैनन्, जग्गा जमिन सबै बाँझो छ। यो ठुलो एउटा चाहिँ विकराल समस्या भइरहेको छ। त्यसले अलिकति अब चाहिँ व्यापार घाटालाई रेमिटेन्स आएको छ। नेपालमा गृहस्थ उत्पादनको चाहिँ 23% चाहिँ अब चाहिँ सहयोग पुगेको छ, रेमिटेन्स थुप्रेको छ, तर चाहिँ अर्थतन्त्र अहिले पनि सुधार उन्मुख छैन हेर्नुहोस्। र यो विदेशमा कहिलेसम्म हामी युवाहरू चाहिँ बेच्ने हो, यो ठुलो समस्या हो, विकराल समस्या। मान्छेहरू दैनिक तपाईँको 2200 2300 मान्छेहरू चाहिँ विदेश गइरहेका छन् रोजगारीको उसमा। त्यो त डाटा हाम्रो तथ्याङ्क, त्यति नै मान्छेहरू अवैधानिक बाटोबाट गएका छन् हेर्नुहोस्, इन्डियाबाट गइरहेका छन् हेर्नुहोस्। ती मान्छेहरू कहाँ कहाँ, महिलाहरू त्यति नै गइरहेका छन्, जोखिमपूर्ण चाहिँ यात्रा गरिरहेका छन्, अफ्रिकी मुलुकमा गएका छन् महिला दिदीबहिनीहरू अहिले डान्स बारमा चाहिँ केन्यामा काम गरिरहेका छन्, इथियोपियामा काम गरिरहेका छन्, नाइजेरियामा काम गरिरहेका छन्। यो एउटा विकराल समस्या हेर्नुहोस्, राज्यको एकदमै ठुलो चुनौती। यसलाई कसरी समाधान गर्ने भन्ने कुरा एकदमै गम्भीर कुरा छ हेर्नुहोस्। कति मान्छे मरिरहेका छन्, हामीसँग डेटा छैन, तथ्याङ्क छैन। युक्रेन र रसियाको युद्धमा हेर्नुहोस् कति अहिले चाहिँ मरिसके हाम्रा चाहिँ कति बन्दी छन्, कति नेपाली दाजुभाइ मरिसके, त्यसको तथ्याङ्क छैन। अब यो चाहिँ जालो जुन छ वैदेशिक रोजगारमा जुन चाहिँ जाने भनेर चाहिँ अवैधानिक बाटो गएका छन् मान्छेहरू, तिनीहरूको कुनै तथ्याङ्क छैन। इन्डियामा पनि पश्चिम सुदूरपश्चिममा हजारौँ हजार मान्छे अब चाहिँ घर तपाईँको ताला लाएर चाहिँ गइरहेका छन् हेर्नुहोस्, त्यसको तथ्याङ्क हामीसँग छैन हेर्नुहोस्। कति वैदेशिक रोजगारीमा गएका मान्छेहरू अब एयरपोर्टमा अहिले दुईवटा तिनवटा लासहरू आइरहेका छन्, उनीहरूको परिवार विखण्डन भएको छ। धेरै मान्छेहरू चाहिँ अब चाहिँ डिप्रेसनमा गएका छन् हेर्नुहोस्, वैदेशिक रोजगारमा गएका चाहिँ श्रीमतीहरू, घरहरू चाहिँ अब चाहिँ अहिले चाहिँ परिवारमा चाहिँ एउटा विखण्डन आएको छ। यो समस्या एकदम विकराल छ। यो समस्यालाई राज्यले सुरक्षित, मर्यादित र भरपर्दो बनाउनुपर्छ हेर्नुहोस् वैदेशिक रोजगारलाई। अहिले हामी वैदेशिक रोजगार बन्द गर्न सक्ने स्थिति छैन, नजाऊ भन्ने सक्ने स्थिति छैन, तर राज्यले रोजगार सिर्जना गर्नै पर्छ हेर्नुहोस्। राज्यले रोजगारी सिर्जना गरेन, उत्पादन बढाएन, निकासी गर्न सकेन भने हाम्रो अर्थतन्त्र अझ धाराशायी भएर जान्छ। अहिले पनि अर्थतन्त्र अलिकति जसरी सुधार उन्मुख भन्छन्, तर त्यो सुधार हुन सकेको छैन अहिले हेर्नुहोस्। ब्याङ्कमा पैसा थुप्रेको छ, तरलता छ, ब्याज सस्तो छ, मान्छे अब चाहिँ बिजनेस व्यवसाय गर्न पैसा लिन मानिरहेको छैन भने अहिले पनि हाम्रो चाहिँ अर्थतन्त्र अगाडि बढ्न नसकेको अवस्था छ। र त्यसैले हामीले अब चाहिँ यो चाहिँ युवाहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा चाहिँ सरकारले, राज्यले सोच्नुपर्छ। हाम्रो तिनवटा सरकार छ, स्थानीय, प्रदेश, सङ्घीय सरकार। उनीहरूलाई रोजगारी कसरी सिर्जना गर्ने र नेपालमै बसेर एउटा परिवारसँग बसेर चाहिँ कसरी गरिखाने वातावरण सिर्जना गर्ने भन्ने कुरा त्यो सोच्नुपर्छ, एउटा पाटो। अर्को पाटो, यहाँ धेरै युवाहरू चाहिँ कुलतमा फसेका छन् हेर्नुहोस्। ठुला ठुला सम्पन्न वर्ग, धनी वर्गका चाहिँ छोराछोरी अहिले चाहिँ कुलतमा फसेका छन्। उनीहरू चाहिँ तिनीहरूलाई कुलतबाट चाहिँ बाहिर कसरी राज्यले निकाल्ने, उनीहरूलाई चाहिँ कस्तो सुधार गृहबाट चाहिँ कसरी चाहिँ सेवा दिने, राज्यले चाहिँ राम्रो राम्रो सुधार गृहहरू चाहिँ बनाउनु पर्यो, उनीहरूलाई सुधार गर्नु पर्यो। लागु पदार्थ जुन दुर्व्यसन छ उनीहरूलाई चाहिँ एउटा चाहिँ कन्ट्रोल गर्नु पर्यो। यो एउटा पाटो छ समस्या। अर्को युवाको पाटो के छ भने जो पढालेखा विद्वान ट्यालेन्ट युवाहरू अब चाहिँ विकसित देशमा पलायन भइरहेको छ, यसलाई चाहिँ अब के भन्ने चाहिँ ब्रेन ड्रेन भन्छ एक किसिमको, त्यो एउटा चाहिँ पलायन भएका छन्। त्यो युवाहरू गएका छन् अमेरिका गएका छन्, बेलायत गएका छन्, अस्ट्रेलिया गएका छन्, क्यानाडा गएका छन्, पढ्ने सिलसिलामा गए अनि उतै ग्रिन कार्डले, पिआरले, पछि सिटिजनले उहीँको नागरिक भए। अनि यहाँको भएको नेपालको भएको सम्पत्ति पनि जे जथा पनि बेचेर लगे, करोडौँ करोड रुपियाँ यहाँबाट चाहिँ सबै हिसाब गर्ने अरबौँ रुपियाँ गइरहेछ हेर्नुहोस्। यो दुःखद एउटा चाहिँ डरलाग्दो भयङ्कर ऊ हो हेर्नुहोस्, यो भनेको हेर्नुहोस्। यसलाई कसरी रोक्ने, जाने पढ्ने कसरी फर्काउने, त्यो युवाहरूलाई कसरी रोजगारी दिने, कसरी चाहिँ आकर्षण नेपालमा नि केही हुँदैछ भन्ने कुरा चाहिँ सन्देश दिने, म्यासेज दिने, त्यो राज्यले गर्नु पर्यो। राज्यले गम्भीरताका साथ सोचेर यो काम गर्नु पर्यो। हाम्रा पढालेखा युवाहरूलाई क्रमिक रूपमा कसरी चाहिँ देश ल्याउने, हाम्रो चाहिँ शैक्षिक अब चाहिँ अवस्था चाहिँ अहिले चाहिँ अस्तव्यस्त छ, शिक्षामा गुणस्तर खस्केर गएको छ, शैक्षिक क्यालेन्डर अनुसार चाहिँ पठन पाठन हुँदैन, व्यथिति छ, विसङ्गति छ, सबै कुरामा चाहिँ राजनीतिक हस्तक्षेप छ।
त्यसले गर्दा पनि अलिकति युवाहरूमा अलिकति वितृष्णा आएको छ। यहाँ +2 गरेर के गर्ने त, किन बस्ने नेपाल, के को लागि बस्ने, यहाँ अवसरै छैन, कुनै सिस्टमै छैन भन्ने एउटा मनोभावनाको एउटा चाहिँ विकास भइरहेको छ। त्यसैले युवाहरू पलायन भइरहेका छन्। देशको लागि यो चाहिँ एकदमै ठुलो दुर्घटना हो। त्यस्तै माइग्रेसनको कुरा गर्नुहुन्छ भने पहाडबाट तराई सहर आउने बसाइसराई क्रम जारी छ। हेर्नुहोस्, हामीले रोक्न सकेका छैनौँ। हामी करोडौँ अरबौँ रुपियाँ लगानी गरेर त्यहाँ डेभलपमेन्ट गरेका छौँ, विकास गरेका छौँ, त्यहाँ सबै कुरो पूर्वाधारहरू तयार भएको छ र पनि बसाइसराईलाई हामीले रोक्न सकेका छैनौँ। त्यो पनि एउटा ठुलो समस्या हो। त्यो अरबौँ लगानी अहिले खेर जाने स्थिति आइरहेछ पहाडतिर। हेर्नुहोस्, त्यो पनि एउटा चुनौतीपूर्ण, हेर्नुहोस्, ठुलो चुनौती छ त्यसमा। अब पुँजीगत खर्च राज्यले, मैले समग्रमा भन्दैछु हेर्नुहोस्, युवा दुर्व्यसनी मात्र नभएर समग्रमा भन्दैछु, समस्याहरू चाङका चाङ छन् भन्ने मैले अघि पनि भने। राज्यले पुँजीगत खर्च गर्न सकेका छैन। हेर्नुहोस्, एकदमै पुँजी परिचालन हुन सकेको छैन, चलायमान हुन सकेको छैन। हेर्नुहोस्, त्यसले गर्दाखेरि रोजगारीदेखि लिएर अर्थतन्त्र सबै कुरालाई चाहिँ यसले असर गरिरहेछ। हेर्नुहोस्, पुँजीगत खर्च। त्यस्तै गरेर वैदेशिक व्यापार घाटा हेर्नुहोस्, ठुलो ठुलो देशसँग, इन्डियासँग त्यस्तै घाटा छ, चाइनासँग त्यस्तै घाटा छ। चाइनामा इन्डियामा भन्नुहुन्छ भने वार्षिक हाम्रो 14 खरब लगभग चाहिँ एभरेज चाहिँ व्यापार घाटा छ। हेर्नुहोस्, हाम्रो त्यो हामीले परिपूर्ति गर्न सक्ने स्थिति तत्काल छैन। हेर्नुहोस्, त्यसैले हामीले अब यो राज्यले यो पर्यटन जस्तो क्षेत्रलाई अलिकति अगाडि बढाउने, ऊर्जा, कृषि, यी तिनवटा क्षेत्रलाई चाहिँ एकदमै राज्यले चाहिँ अगाडि बढाउनु पर्ने परिस्थिति आएको छ। हेर्नुहोस्, यो व्यापार घाटा र रोजगार सिर्जना गर्नको लागि र अलिकति देशलाई चाहिँ आत्मनिर्भर बनाउनको लागि चाहिँ यी कुराहरू चाहिँ गर्नु पर्यो। र अर्को कुरो भन्नुहुन्छ भने हाम्रो चाहिँ अस्थिर सरकार, स्थिर छैन सरकार, मेजोरिटी कुनै पनि पार्टीको नभएपछि अस्थिर सरकार हुन्छ। घरि एउटा 6 महिनामा सरकार गिर्ने, अर्को 6 महिनामा सरकार गिर्ने, अनि फेरि अर्को चाहिँ सरकार गठन गर्ने, यो क्रम चलिरहन्छ। र शासन गर्नेले पनि, नेतृत्वले पनि के गर्छ भने म कतिखेर चाहिँ मेरो सरकार ढल्ने हो, कतिखेर चाहिँ पार्टीहरूमा चाहिँ एउटा चाहिँ विचलन आउने हो, कसले कुन पार्टीले छोड्ने हो भन्ने उसको ध्यानै त्यही हुन्छ। उसले कसरी बहुमत पुर्याउने भनेर संसद गनिरहेको हुन्छ, ध्यानै त्यही हुन्छ। उसले डेभलपमेन्टका कुरा, जनताका कुरा, जनजीविकाका कुरा, सुशासनका कुरा, समृद्धिका कुरा, देशलाई कता लाने त्यो सोच्ने फुर्सद छैन। हेर्नुहोस्, यो ठुलो गम्भीर समस्या हेर्नुहोस् नेपालमा, यो भयङ्करै ठुलो समस्या हो, यो चुनौतीको रूपमा आएको छ। र यसलाई समाधान गर्न राष्ट्रिय राजनीतिक पार्टी मिलेर सबैलाई राखेर यहाँ संविधानमा भएका हक अधिकार, मौलिक हक अधिकारलाई सबैलाई चाहिँ सुनिश्चित गरेर यो संविधानलाई केही कुराहरू चाहिँ संशोधन गर्ने आवश्यकता छ, जसले गर्दाखेरि अब यो समानुपातिकलाई कसरी व्यवस्थित गर्ने, महिलाहरूलाई कसरी व्यवस्थित गर्ने, सबै जनजातिहरूलाई चाहिँ दलितहरूलाई कसरी व्यवस्थित र सुनिश्चित गर्ने, त्यो यसका साथै यसलाई चाहिँ अलिकति भोलि प्रत्यक्ष निर्वाचनबाट चाहिँ लडेर कुनै पनि पार्टीले मेजोरिटी ल्याएर 10 वर्ष 15 वर्ष राम्ररी चाहिँ सरकार चलायो भने यो मुलुक कायापलट हुन धेरै बेर लाग्दैन। तर स्थिर सरकार हुनु पर्यो, एउटा पार्टीको चाहिँ मेजोरिटी आउनु पर्यो। जुन पार्टीले म इमान्दारीपूर्वक काम गर्दछु, म देश बनाउन आएको हो, जनतालाई समृद्धि दिन्छु, सुशासन दिन्छु भनेर चाहिँ काम गर्छ, यो देशमा चाहिँ 10 देखि 15 वर्षसम्म कायापलट हुन्छ। हेर्नुहोस्, तर अहिले त्यो अवस्था छैन। भ्रष्टाचार चरम बढेर गएको छ, कन्ट्रोल गर्ने मेकानिजम नै भ्रष्टाचारमा डुबेको छ। हेर्नुहोस्, स्थानीय सरकार त्यस्तै छ, भ्रष्टाचारमा डुबेको छ। प्रदेश भन्नुहोस्, माथि भन्नुहोस्, दिनौँ दिन मिडियामा आइरहेको छ। हेर्नुहोस्, जबसम्म करप्सन कन्ट्रोल हामीले गर्न सक्दैनौँ, स्थिर सरकार हुँदैन, चाहिँ युवाहरूलाई चाहिँ के भने आफ्नै देशमा रोजगार अवसर सिर्जना गर्न सक्दैनौँ, तबसम्म हामीले देशलाई एउटा राम्रो चाहिँ डेभलपमेन्टमा लान्छौँ, सुशासन दिन्छौँ भन्नु हाम्रो चाहिँ कल्पनाभन्दा बाहिरको कुरा आउँछ। हेर्नुहोस् राजुजी, त्यसैले यी समस्याहरू धेरै छन्। अहिले जलवायु परिवर्तनका कुरा गर्नु, क्लाइमेट चेन्जका कुरा गर्नुहुन्छ भने हाम्रा हिमालहरू सब नाङ्गा भइसके। हेर्नुहोस्, अहिले ढुङ्गा देखिन्छन्, हेर्नुहोस्, चट्टान देखिन्छन्, हिउँ पग्लेर झरिसकेको छ। हेर्नुहोस्, अब बालीनाली क्लाइमेट चेन्जले तहस नहस भइसक्यो। हेर्नुहोस्, अहिले चिसो हुने ठाउँमा चाहिँ अब चाहिँ गर्मी बढेर गइसकेको। यी कारणले गर्दाखेरि हाम्रो देशमा हाम्रा चाहिँ शिखर, सर्वोच्च शिखर हिमाल सगरमाथा जस्तो चाहिँ देशमा एक निरन्तर यो क्लाइमेट चेन्जले गर्दा भोलि अब हिउँ पग्लेर सगरमाथा नरहने हो कि भन्ने एउटा चाहिँ तपाईँको चिन्ताको विषय भएको छ। यो पनि एउटा ठुलो चाहिँ एउटा चाहिँ समस्या हो। अब महिला हिंसा र लैङ्गिक असमानता त्यस्तै छ। हेर्नुहोस्, असमानता छ, अन्धविश्वास छ, कुरीति छ। हेर्नुहोस्, पश्चिम सुदूरपश्चिम छाउपडी प्रथा हेर्नुहोस्, त्यहाँ बलात्कारका घटनाहरू भएका छन् छाउगोठमा बस्दाखेरि, सापले चाहिँ डसेर मरेका घटनाहरू छन्। हेर्नुहोस्, अहिले पनि हेर्नुहोस् यो युगमा। त्यस्तै अब कमैया प्रथा अझै छ, हलिया प्रथा अझै छ। हामीले चाहिँ कानुन बनायौँ, सारा उ गऱ्यौँ। दलितका समस्या जस्तै छ त्यस्तै छन्, छुवाछुतका अवस्था त्यस्तै छन्। हामीले यी कुराहरूलाई गम्भीर रूपमा कानुनलाई नै राम्ररी कार्यान्वयन गर्नु पर्यो, सँगसँगै जनचेतनामूलक कार्यक्रम लिएर जानु पर्यो, शिक्षालाई चाहिँ अगाडि बढाउनु पर्यो, शिक्षा जनचेतनालाई चाहिँ उ गर्नु पर्यो।
त्यही त केशवजी,
र जातीय विभेद भनेको सबभन्दा ठुलो कुरो चेतना हो। हेर्नुहोस्, तपाईँ हामी एउटा दलित साथीसँग बस्छौँ, खान्छौँ, सँगै सुत्छौँ, हामीलाई मतलब छैन।
त्यही त अब अहिलेको सरकार भनेको नै संविधान संशोधन गर्ने
तर दूरदराजमा रहेका जुन विभिन्न जात जाति छन्, त्यो अझै पनि उहाँहरूमा एउटा चाहिँ जनचेतना आएको छैन।
भनेर नै अहिले सरकार बनाएको हो नि त, होइन र?
त्यो चाहिँ अब एउटा कुवामा दलितले पानीले छोको नखाने, धारामा जाँदाखेरि त्यो चाहिँ छोइ हुने, त्यहाँ पनि चाहिँ दलितलाई चाहिँ प्रवेश मठ मन्दिरमा नदिने, त्यो प्रथा अझै पनि यथावत छ। हेर्नुहोस्, र यी कुराहरू चाहिँ हामीले चाहिँ क्रमिक रूपमा चाहिँ हटाएर चाहिँ हामीले लिएर जानुपर्छ। हेर्नुहोस्, महिलाहरू भन्नुहुन्छ भने अहिले पनि पीडित छन्। हेर्नुहोस्, बलात्कारका घटनाहरू घटिरहेका छन्, त्यसलाई हामीले चाहिँ कारवाही गर्न सकेका छैनौँ, मान्छे पक्रिन सकेका छैनौँ। हेर्नुहोस्, जातीय विभेद त्यस्तै छ। यसले गर्दाखेरि समग्रमा हेर्दाखेरि अहिले धेरै समस्याहरू छन्, तर राज्यले यी समस्याहरूलाई चाहिँ एउटा चाहिँ प्रायोरिटाइज गरेर चाहिँ 1 2 3 4 5 6 भनेर चाहिँ त्यसलाई चाहिँ कसरी समस्याहरूलाई चाहिँ समाधान गर्ने भन्ने कुरा चाहिँ एउटा चाहिँ राज्यले गम्भीर रूपमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। जस्तो चाहिँ अब कृषि, हाम्रो उर्वर भूमि, कृषि प्रधान देश, हामी कृषिमा अहिले सम्पूर्ण ध्यान राज्यको हुनुपर्ने त्यो हुन सकेको छैन। अहिले खाद मल चाहिने त्यो चाहिँ अभाव छ, कृषकले चाहिँ ब्ल्याकमा किन्नुपर्ने अवस्था आएको छ, उनीहरूलाई सब्सिडी छैन। इन्डिया ठुलो बजार छ, त्यहाँ धेरै सब्सिडी छ, इन्डियाको मार्केटसँग चाहिँ अब चाहिँ नेपालले प्रतिस्पर्धा गर्न सकेका छैन। त्यसैले हामीले अलिकति कृषिलाई चाहिँ अलिकति राज्यले अनुदान दिएर हुन्छ, लगानी गरेर हुन्छ, सिँचाइका कुराहरू हुन्छन्, खादमलका कुराहरू हुन्छन्, बिउ बिजनका कुराहरू हुन्छन्, ट्रेनिङ तालिमका कुराहरू हुन्छन्, अब चाहिँ प्राविधिकका कुराहरू हुन्छन्। यो कुरामा नेपाली जनतालाई आत्मनिर्भर बनाउनको लागि गम्भीर भएर चाहिँ राज्यले सोच्नुपर्छ। अहिले हामी कृषि भन्नुहुन्छ भने 40-50 अरब त हामी त चामलै ल्याउँछौँ। हेर्नुहोस्, हामी चामल, त्यो चामल उता पुग्छ पहाडतिर, पहाडी जिल्लामा जहाँ चाहिँ त्यहाँ चाहिँ जग्गा जमिन बाँझो छ। हेर्नुहोस्, त्यहाँको हिजो चाहिँ हिजोको अवस्थामा त्यहाँ उत्पादन भएर त्यहाँको जग्गा जमिनले खान पुग्थ्यो त्यहाँको मान्छेहरूलाई। अहिले हामी कहाँबाट ल्याउँछौँ? इन्डियाबाट चामल पहाड पठाइरहेछौँ, इन्डियाको माछा पहाड पठाइरहेछौँ, इन्डियाको फलफुल हामीले चाहिँ पहाड पठाइरहेछौँ भने त्यहाँका मान्छे कहाँ छन्? वैदेशिक रोजगारमा गएका छन्। त्यो पैसा आउँछ, उनीहरूले किनेर खान्छन्। त्यसैले हामीले आत्मनिर्भर कृषिमा हुन सकेका छैनौँ। त्यसैले कृषिलाई चाहिँ पहिलो प्रायोरिटीमा राखेर राज्यले आत्मनिर्भर बनाउन चाहिँ कोसिस गर्नुपर्छ। सब्सिडीका कुराहरू, सब्सिडी पनि चाहिँ सही किसानले पाउँदैन। दुनियाँ चाहिँ झमेला लगाइदिएको छ, दुनियाँ चाहिँ पेपर प्रेजेन्ट भन्छ, ल्यापटप बोकेर आइज, प्रोजेक्ट बना भन्छ, सही किसानले पाउँदैन, बिचौलियाहरूले खाइरहेका छन्। त्यसलाई अनुगमन गर्नु पर्यो, हेर्नु पर्यो कसरी चाहिँ सहज ढङ्गले कृषकले चाहिँ अनुदान पाउँछन्।
भन्ने कुरा चाहिँ त्यो चाहिँ निकायले, सम्बन्धित निकायले सोच्नुपर्ने स्थिति छ राजुजी। र यावत समस्याहरू देशमा छन् हेर्नुहोस्, यो समस्यालाई कसरी समाधान भन्ने कुरा चाहिँ एउटा गम्भीर विषय हो, चासोको विषय हो। यो कुरो हामीले चाहिँ माथि सङ्घीय सरकार, प्रदेश सरकार, सरोकार निकायहरूसँग चाहिँ पुर्याउन जरुरी छ र यसलाई छलफल गर्नु छ, बहस गर्नु छ। यी समस्यालाई समाधान गर्न हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र हाम्रा अवसर छन्, धेरै छन्, चुनौतीका साथै अवसर पनि छन्। त्यो अवसर पुरा गर्न हामी कमिटेड हुनुपर्छ। पहिलो कुरो राजनीतिक दल कमिटेड हुनुपर्छ, राज्यमा बस्ने मान्छे कमिटेड हुनुपर्छ, कर्मचारी तन्त्र कमिटेड हुनुपर्छ। कर्मचारी तन्त्र अहिले चाहिँ उनीहरूलाई एउटा ल अफ रुल त नलागे जस्तो छ। उनीहरूमा कर्मचारी तन्त्र एक किसिमको छाडातन्त्र छ, जुन जसरी चाहिँ जनतालाई चाहिँ एउटा सेवा जुन डेलिभरी दिनुपर्ने हो त्यो चाहिँ दिन नसकेको अवस्था छ। सहज ढङ्गले जनताले डेलिभरी अहिले पनि पाएका छैन। हेर्नुहोस् यो प्रजातन्त्र लोकतन्त्रमा हेर्नुहोस् भने त्यो सोच, पुरातनवादी सोच, काम गर्ने शैली हाम्रो यथा छ राजुजी। त्यसैले हामीले यसलाई चाहिँ आमूल चेन्ज, ड्रास्टिक चेन्ज गर्नुपर्छ, एकदमै कठोर भएर एकदमै ड्रास्टिक चेन्ज गर्नुपर्छ। जबसम्म हामीले यो परिवर्तन गर्न सक्दैनौँ, युवा शक्तिलाई चाहिँ एउटा चाहिँ आफ्नो देशमा राख्न सक्दैनौँ, हामीले विकासलाई तीव्र रूपमा अगाडि बढाउन सक्दैनौँ, अवैधानिक बाटोबाट जाने युवाहरूलाई रोक्न सक्दैनौँ भने यो समस्याले देशमा भोलि विकराल रूप लिन्छ। अवैधानिक बाटो जाने कति छन् त्यो तथ्याङ्क रेकर्ड छैन। विदेश जाने एउटा युवा युवतीहरू, यो भनेको देशको एउटा ठुलो जनशक्ति हो, देशलाई बनाउने, देश निर्माण गर्ने। यो नै पलायन भइसकेपछि भोलि देश दुर्घटनामा जाँदैन भन्न सकिँदैन राजुजी। त्यसैले हाम्रो मुलुकमा, हाम्रो देशमा समस्याहरू एकदमै चाङको चाङ छन्। हेर्नुहोस्, यसलाई राम्रो तरिकाले चाहिँ यसलाई चाहिँ विश्लेषण गरेर समस्याहरूलाई चाहिँ क्रमिक रूपमा चाहिँ राखेर त्यसलाई चाहिँ कुन प्रायोरिटी कसलाई दिने, 1 2 3 4 5 6 भने यी समस्या हल गर्दै जानुपर्छ राजुजी। मेरो भनाइ अहिलेका जल्दाबल्दा समस्या यिनै हुन् राजुजी।
ठिकै छ। अब समय पनि अब सक्नुलाई हामीले 1 घन्टाको लागि कार्यक्रम राखेका थियौँ, अहिले 7:22 भयो।
त्यसैले यो सबै एक भएर यी समस्याहरूलाई हल गर्न जरुरी छ। हजुर
अरू कोही सहभागी मित्रहरू हुनुहुन्छ भने आउनु होला।
हजुर,
राम्रो कुरा राखेर जानुभयो हाम्रो केशर बस्नेतजीले। अहिलेको जल्दो बल्दो समस्यालाई, मुलुकलाई आर्थिकले गर्दा पनि मान्छेमा समस्या आउँछ भनेर नै उहाँले फोकस गर्नुभयो। विदेशमा बस्ने मान्छेहरूलाई कसरी रोक्ने, युवाहरूलाई पढ्न गएको युवाहरूलाई चाहिँ कसरी नेपालमा भित्राउने भन्ने कुराहरूमा चाहिँ रहेर चाहिँ उहाँले आफ्ना अमूल्य विचार राखिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद छ। म यसै गरी अब म आउँदैछु यहाँ एलिना दाहाल, कहाँबाट हुनुहुन्छ होला?
thank you.
गौरव भट्टराई, गौरव भट्टराई।
यो लाइभ भनेको 1 घन्टाको होइन,
1 घन्टाको हो। अब सक्नु सक्नुलाई 6:30 बजीदेखिको अभिषेक भाइ हो, अभिषेकजी हो,
बेला भयो अब बेला पनि भइसक्यो,
भोलि फेरि
अभिषेकजी हो।
त अफलाइन हुँदा भयो त।
कोही हुनुहुन्छ भने आफ्नो कुरा राखिदिनु होला।
एक घन्टा हुन लाग्यो, एक घन्टा हुन लाग्यो।
भइसक्यो नि, अब सेकेन्ड पार्लियामेन्टमा बसे जस्तो तरिकाले।
अब 7 मिनट छ हामीसँग। मैले अगाडि नै सूचना गरेको थिएँ, 6:30 बजीदेखि 7:30 बजीसम्मको कार्यक्रम भनेर भनेको थिएँ। अब यसमा अरू कोही हुनुहुन्छ?
1 मिनट बाँकी छ, भइसक्यो। 3:30, 7:30।
अरू केही 7:30 बजीसम्म मैले भनेको थिएँ। सबैजना अरू आउनुहुन्छ र आज यो पहिलो सुरुवात पनि हो हाम्रो यो कार्यक्रमहरू। यस्तै कार्यक्रमहरू पनि फेरि हामी लिएर आउँदैछौँ।
बन्द गर्नु हामी।
अब 6 मिनट बाँकी छ, अरू कोही हुनुहुन्छ भने?
ल अब जय नेपाल गरौँ न।
होइन, अब 6 मिनट बाँकी छ, कोही आउनुहुन्छ होला? यहाँ रिक्वेस्ट पठाएको थियो, मैले एक्सेप्ट गरिरहेको छु, उहाँबाट केही कुराहरू आउँछ कि भनेर।
अघि मैले युवा भाइहरू पनि देखाएको थिएँ, आउनुभएको थियो, फेरि हराउनु भयो।
हराउनुहुन्न, माइन्ड मेकअप गरेर आउनुहुन्छ अर्कोमा, अर्को लाइफमा।
ए
माइन्ड मेकअप गरेर आउनुहुन्छ।
रामप्रसाद
गतिशील।
जी पनि आउनु भएको छ अनलाइनमा। विजय सर अघि एकछिन आउनु भएको थियो अनि फेरि जानुभयो।
विजय बराल, विजय बराल हो।
अरू केही छ रामसुन्दरजी तपाईँको केही छुटेको?
केही छैन, अब यसलाई अझै प्रभावकारी तरिकाले अब केही छैन, अब एकदमै राम्रो आज छलफल भयो।
अरू साथीहरू आएन, अझ केही थप कुराहरू केही छ कि?
अब छलफल गर्दै जाने अनि समस्याको, सामाजिक समस्याको समाधानतिर पनि लाग्नुपर्छ
हजुर हजुर।
मात्र गर्ने हो।
होइन। छलफल गरेर भएन
समस्याको समाधान यो त एउटा हाम्रो प्रयास हो। अहिले भइरहेको घटनाक्रमलाई हामीले उजागर गरेका छौँ होइन, विभिन्न ठाउँहरूमा जोड्नु भएको छ।
लाइफमा समस्याहरू आउँछ, सामाजिक समस्याहरू आउँछ, त्यसलाई चाहिँ अब आउँछ, अब त्यसलाई अब समस्या आएपछि त्यहाँ हामीले सल्भ पनि गर्न सक्नुपर्छ।
एउटा
त्यो पनि
चेतनामूलक कार्यक्रम होस् भनेर हामीले लागेको पनि हो।
लागेको हो होइन। समाधानको समस्याको समाधानको लागि पनि हामीले पहल कदमीहरू चाहिँ बढाउनु पर्ने हुन्छ। अब समय पनि अब लगभग लगभग सकिन आँटिसक्यो। अब यसलाई विश्राम गरौँ होइन।
किनभने सबैजनाको अब आफ्नो आफ्नो काममा जानुपर्ने हुन्छ, के हुन्छ यो हामीलाई अब देश विदेश सबले हेरेर हुन्छ। यो प्रत्यक्ष प्रसारण भएको हुनाले सबैको समय किन गरिदिने, सर्ट टाइम भनेपछि त काम पनि उहाँहरूको नबिग्रोस् भन्ने अभिप्रायले चाहिँ 1 घन्टा मात्रै समय राखेको हो।
हजुर, टाइम।
हामी 1 घन्टा नै बरु ठिक हुने रहेछ। यो पहिलो प्रयास पनि हो।
ठिक छ,
ल हस् त सम्पूर्ण आदरणीय महानुभावहरू, आजको यो हाम्रो चाहिँ सामाजिक समस्या विषयमा सहभागी भइदिएर हामीहरूलाई हौसला प्रदान गर्नुभएकोमा र यहाँ सहभागी मित्रहरूले जुन आफ्नो अमूल्य सान्दर्भिक भनाइहरू राखेर यो कार्यक्रमलाई सहयोग पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र आउने दिनमा फेरि यो कार्यक्रम यस्तै विषयवस्तुमा आधारित कार्यक्रमहरू तपाईँहरू माझमा हामी लिएर आउनेछौँ। आजको कार्यक्रमको विषयमा हामी छलफल गरेर अब यो हाम्रो पहिलो, अघि नै मैले भने पहिलो प्रयास हो भनेर, अब फेरि यसलाई हामीले कसरी यसलाई संशोधन गर्ने, के गर्ने, समय बढाउने हो कि कति बढाउने, बढायो भने पनि के विषयमा चाहिँ हामीले कुराहरू बढी केन्द्रित गर्ने हो, त्यो हामी फेरि पनि हामी फेसबुक मार्फत हामी जानकारी गराउने नै छौँ। र भन्दै र तपाईँहरूसँग म अब बिदा पनि लिन चाहन्छु। धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस्, शुभरात्रि। म राजु मास्के यही आजको यो सामाजिक समस्या कार्यक्रमको प्रस्तोता भएको छु। तपाईँहरूसँग बिदा हुँदै आजको कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। जय नेपाल।
सबैमा शुभरात्रि।